10 वर्ष जनयुद्धमा माओवादीहरूले त अब त धेरै ठुलो देशमा परिवर्तन ल्याउँछ भन्ने तपाईँ हामी सबैले होप राखेकै थियौँ। तर उहाँहरू यत्रो 10-10 20-20 हजार मान्छे मरेर 10-10 वर्षको राजनीति लडाइँमा होइन अर्बौँ अर्ब भौतिक संरचना ध्वस्त गरेर ल्याएको आन्दोलनको परिवर्तनले के भयो त भन्दा प्रचण्डका आफै आसेपासे र प्रचण्डको परिवारलाई मात्रै फाइदा भयो।
चाहिँ हाम्रो परराष्ट्र नीतिमा एक चीन नीति त प्रष्टै छ, एक चीन नीतिलाई पनि त त्यसले प्रभाव पार्छ। संशोधन गर्दैमा हुने कुरा होइन, यो संशोधन गरे तापनि नगरे तापनि यो आइपिएस भन्ने चिजसँग चाहिँ सम्बन्धित भएको कारणले गर्दा यो एउटा सैनिक चाहिँ कार्यक्रम अन्तर्गत पनि जोडिएको कारणले गर्दाखेरि यो कुनै पैसा आउने कार्यक्रम तय गर्ने प्रोजेक्टको रूपमा मात्र नदेखिएकोले
राजनीति अवस्था हेर्दा चाहिँ त्यो एमसिसीको आवश्यकता नेपाललाई पर्दैन।
पारित गर्न खोजियो भने के गर्नुहुन्छ? तपाईँहरूको कस्तो विरोध हुन्छ?
पारी गर्यो भने यहाँ चाहिँ आगो बल्छ नि, बल्छ, यो त फरकै छैन। किन उहाँहरूले नेपाली जनतालाई चिन्नु भएको छैन होला नेताहरूले। 62-63को आन्दोलनमा पनि कसैले पत्याएको थिएन है कि होइन भने अब त्योभन्दा पनि खतरनाक आन्दोलन चाहिँ नेपालमा आउँछ, हेर्नु फरकै छैन। त्यो नआओस्, नेपाली जनता नमरुन्, अङ्गभङ्ग नहुन् भन्ने हाम्रो इच्छा हो। यो एमसिसीले हामीलाई फाइदा छ कि छैन त? तपाईँहरू मलाई निर्णय दिनुहोस्, मलाई राय दिनुहोस् भन्न सक्नुपर्छ उनले। हो, उनले त्यत्तिकै जबरजस्ती चाहिँ यमसीसी पास गर्नुभयो भने उहाँ जति राष्ट्रघाती कोही ठहरिने छैन र कम्युनिस्टका माधव नेपाल जति राष्ट्रघाती कोही पनि ठहरिने। राष्ट्रघात त उहाँले गरिसक्नु भएको छ, तैपनि अझ पनि सुध्रिनुहोस् भन्ने हाम्रो उहाँसित अनुरोध हो। स्थायित्व हुँदैन र यो देश शान्ति हुँदैन, यो देश अझ द्वन्द्वमा फस्दैछ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यसलाई चाहिँ सजग र सचेत गराउन जरुरी छ है।
हस्, धेरै धेरै धन्यवाद।
एउटा रणनीति तयार गरेर सत्ता अगाडि बढ्छ, सरकार अगाडि बढ्छ भने हामीले त्यसको निम्ति विद्रोह तयार गर्छौँ र त्यो विद्रोह जन्मिन्छ। यो लेखेर राख्नुहोस् तपाईँले, एमसिसीको विरुद्धमा राष्ट्रमा देशमा हाम्रा देशहरूको बिचमा चाहिँ लडाइँ सुरु हुन्छ। हामी एउटा हुँदैछौँ साँडेको जुदाई बादशाहको मिचाई भन्छौँ, लडाइँ अरूको हो, तर यो एमसिसीको विषयमा लडाइँ को को बिच गराउन खोजियो यहीँबाट अब प्रश्न छौँ हामी। किनकि तपाईँ यो देशको यमसीसी पक्षधर, म यो देशको यमसीसी विरोध भने यहाँ लडाइँ अब तपाईँको र मेरो हुन थाल्यो। त्यसैले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ, यदि यो कुरा अति उच्चतम राम्रो हो भने पनि यसलाई संविधान परिमार्जन सभा गठन गरेर राष्ट्रमा राष्ट्रिय सहमति सत्ता स्तरका पनि के हुन् त?
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, यति बेला नेपालमा एमसिसीको बहसले फेरि ठुलो रूप लिएको छ। साँच्चीकै एमसिसीका प्रतिनिधि मण्डलहरू नेपाल आउनेदेखि लिएर यावत विषयमा यति बेला चर्चा परिचर्चा चौतर्फी रूपमा चुलिएको छ। यति बेला अमेरिकाले पनि नेपालमा यमसीसी पारित हुनेमा आशावादी रहेको बताएको छ। साँच्चीकै नेपालमा यमसीसी पारित होला त? यावत विषयमा आज हामी केन्द्रित हुनेछौँ। एमसिसीको विरोधमा पनि आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
अहिलेको परिस्थितिमा नेपालमा एमसिसीको विषयले पनि मुख्य प्राथमिकता पाइरहेको छ। यो सवालमा तपाईँहरूको धारणा के छ?
यमसीसी भनेको एउटा देशको लागि आवश्यकता होइन, होइन होइन, छैन छैन, नेपालको लागि आवश्यकता छैन।
नेपालको लागि आवश्यकता छैन भन्दै
किनभने त्यो 56 अर्ब रुपियाँले देश चल्छ, त्यो के गर्छ? जबकि तपाईँको चाहिँ 70 अर्ब त एनसेलले सिधै उठाउ न त, त्यही छ, यहीँ छ नि पैसा, बाहिर विदेशी त माग्नुपर्छ। भनेपछि अमेरिकाको यो एमसिसीले यो देशलाई एउटा रणभूमि बनाउने खेल छ। हाम्रा नेताहरू चाहिँ त्यही खेलमा लाग्नु भएको छ र त्यो उहाँहरूलाई कति भागमा आउँछ त्यो हामी जान्दैनौँ। हाम्रो चाहिँ नेपाली, सच्चा नेपाली, देशभक्त नेपालीहरूले चाहिँ एमसिसीको आवश्यकता छैन।
अब एमसिसीका प्रतिनिधिहरू नेपाल आउँदै हुनुहुन्छ नि त, फतेमा सुमारोदेखि लिएर
उहाँहरू आउँदै हुनुहुन्छ। यदि हामी नेपाली सच्चा नेपाली, हामीले विदेशीहरूलाई अपमान गर्नु हाम्रो छैन, तर उहाँहरूलाई यो एमसिसीको बारेमा तपाईँले डिसिजन नगर्नु होला।
जोनाथन ब्रुक्सहरू आउँदै हुनुहुन्छ,
यदि गर्नुभयो भने यसले राम्रो परिणाम ल्याउँदैन भनेर हामीले उहाँहरूलाई भन्न सक्नुपर्छ।
तर एमसिसीको लागि दबाब दिनको लागि, पारित गराउनको लागि उहाँहरू आउँदै हुनुहुन्छ भन्ने हल्ला पनि फैलिएको छ नि।
हेर्नु, एमसिसीको बारेमा त उनीहरूले जुन दिन पारित गर्नु त्यो म्याद गइसक्यो, त्यसको अब 4 वर्ष भइसक्यो त्यो उनीहरूले पारित गर्ने, अब त्यसको म्यादै छैन। र त्यस कारणले जबरजस्ती लगाउन खोजिया छ। यहाँ के छ भने अमेरिकाले नेपाललाई एउटा बेस क्याम्प बनाउँदैछ, किन? भारत र चाइनालाई कमजोर बनाउनलाई, होइन? त्यसलाई हामी भारत र चाइनाले हामीलाई, अमेरिकाले त्यहाँ गऱ्यो भने भारत र चाइनासित हामी कहिले पनि दुश्मनी बन्न सक्दैनौँ। हाम्रा छिमेकी मित्र राष्ट्र भने यिनै हुन्, अमेरिकाभन्दा धेरै टाढा हो, होइन? तर
भनेपछि चिनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध खलबलिन्छ भन्दै हुनुहुन्छ तपाईँ?
एकदमै खलबलाउन खोजेकै हो। हाम्रो भनाइ के छ भने एमसिसीले नेपाल र नेपालीको हितमा छ कि छैन त? छ भने सबैजना राजनीतिक दलदेखि बाहिर बसेका इतरहरू सबै बसेर सल्लाह गर, आवश्यक छ भने गर, हामी नगर भन्दैनौँ। तर हाम्रो नजरमा र अहिले देशको अवस्था हेर्दा त्यसको लागि चाहिँ म त्यही भन्छु। धन्यवाद। मेरो नाउँ केशव अधिकारी हो, म देशभक्त लोकतान्त्रिक पार्टीको केन्द्रीय प्रवक्ता हो है त। ल।
सरलाई स्वागत छ।
हजुर धन्यवाद।
अब अहिलेको परिस्थितिमा तपाईँहरू जसरी विरोध गरिरहनु भएको छ, एमसीसीका विषयदेखि लिएर अनेकन विषयमा सरकारप्रति तिखो प्रहार गर्नुभएको छ, अब यो दबाबले, यो सडकको दबाबले कुनै भूमिका खेल्न सक्छ नेतृत्वलाई सच्चिनको लागि?
यदि यो देश ग्लोबलाइजेसन र युरोपियन सिस्टमले र एउटा सिस्टममा चलेको भने यो नै दबाब काफी हुन्थ्यो। तर नेपाल जस्तो देश जुन नेपालमा सत्यता र प्रमाणको आधारमा नभई भिडको आधारमा निर्णय गर्ने जुन चलन र भिडको आधारमा चाहिँ निर्णय क्षमतालाई विस्तार गर्ने चलन परिचलन विगत आजदेखि मात्र होइन, विगत यो तपाईँको लामो 70 वर्ष अगाडिदेखिको अभ्यास छ। यो अभ्यास नगएको कारणले गर्दा नेपालमा यो हाम्रो एउटा सानो पार्टीगत संस्थागत ढङ्गले हामीले गरेको विरोध हो। एमसिसीको हामी जुनसुकै हालतमा विरोध गर्छौँ।
एमसीको हालतमा एमसीको विषयमा विरोध गर्नुपर्ने आवश्यकता के देखियो, केमा विरोध गर्नुहुन्छ, कुन मुद्दामा विरोध गर्नुहुन्छ?
यसको बुदागत रूपमा हामीले यसलाई अहिले कोट्याउनुभन्दा पनि बुदागत रूपमा कतिपय नेताहरूले भन्नुभएको छ केही संशोधन गरेर यसलाई चाहिँ पारित गर्न सकिन्छ भन्ने कुरा छ। तर यो इन्डियन संस्था आइपिएससँग सम्बन्धित रहेको भन्ने कुरा र स्वयं अमेरिकन एम्बेसडरले नेपालका विभिन्न मिडिया मार्फतबाट नेपालमा हाम्रो यो अनुदान होइन है, यो इन्भेस्ट हो भन्ने कुरा प्रष्ट पारिसक्दाखेरि इन्भेस्ट के कारणले हुन्छ? इन्भेस्ट पैसा कमाउने उद्देश्यले हुन्छ नि लगानी हो। त्यो लगानी यो राष्ट्रले लिने लगानी त स्वतन्त्रपूर्वक ढङ्गले लिनु पर्यो नि। आफ्नो स्वतन्त्रतालाई मारेर राष्ट्रियतालाई तिलाञ्जली दिएर आउने किसिमका कुराहरूमा हामीले त्यो कुरामा सिग्नेचर गर्नुपर्छ। यो बुदा ऊ बुदाको कुरा होइन। यहाँ
तर अहिलेको परिस्थितिमा एमसी पारित हुने अवस्था देखियो नि त। एमसीका प्रतिनिधिहरू उपाध्यक्ष फतेमा सुमेरुदेखि लिएर सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सहरू आउँदै हुनुहुन्छ नेपालमा, त्यो दबाब दिनको लागि भन्ने कुरा पनि उठेको छ।
उहाँहरू एमसिसी पक्षधरहरू आज राष्ट्रको सत्ता घेरामा रहेका लगभग लगभग सबै दलहरू देखिए र सत्ता इतर सत्ता बाहिर प्रतिपक्षमा रहेका नेपाली जनताहरू र साँच्चीकै नेपालको भलो चाहने देशभक्तहरू चाहिँ यसको विपक्षमा छन्। मैले अघि नै हजुरलाई कुरा गरिहालेँ, युरोपियन सिस्टमले एउटा सिस्टममा चाहिँ राष्ट्रको नीति हुन्थ्यो भने यो राष्ट्रको मूल नीतिमाथि आक्रमण गर्दैछ यसले, किनकि हाम्रो असंलग्न परराष्ट्र नीतिलाई यसले हस्तक्षेप गर्दैछ। नम्बर एक, यो कुरा ख्याल गर्नुपर्छ। असंलग्न परराष्ट्र नीति भनेको के हो? कुनै सङ्घ संस्था कुनै राष्ट्रसँग हाम्रो राष्ट्र संलग्न छैन है भन्न खोज्नु हो। यो कुरालाई नै टार्गेट गरेर
यसले चिनसँगको सम्बन्ध पनि प्रभाव पार्छ भन्दै हुनुहुन्छ।
गुड असंलग्न राष्ट्र परराष्ट्र नीति नै। र अर्को कुरा,
तर पनि एमसिसी पारित हुने अवस्था देखियो अथवा पारित हुनेमा आशावादी अमेरिका रहेको भन्ने कुरा पनि आइरहेको छ नि। अब एमसी पारित हुने अवस्था देखिएको, यदि पारित हुनै लाग्यो भने के हुन्छ?
अब यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यति बेला जेन्युन देशभक्तहरूले आन्दोलनको तयारी गर्नेछन् र यो राष्ट्रमा शान्तिपूर्ण ढङ्गले आह्वान गरिएका हौँ। अहिले हामीले यदि बल मिचाइमा र बहुमतको आधारमा एमसिसीलाई पारितै गर्ने सबै जनताले बुझेर जनताको स्वीकार्यतामा सर्वस्वीकार्यतामा एमसिसी पास हुन सक्छ। तर बहुमतको निर्णयको आधारमा र सत्तामा हाम्रो बहुमत पुग्छ भन्ने आधारमै निर्णय गर्न खोजियो भने यसको विरोध हुन्छ र विद्रोह गरिन्छ। देश देशमा हामीले आवश्यकता पर्दा शान्तिपूर्ण भने तापनि शान्तिपूर्ण मार्गलाई उछिनेर अलिकति द्वन्द्वात्मक क्षेत्रमा पनि हामी अगाडि बढ्न तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। करोड नेपालीहरूको लागि हुन सक्ने देशभक्तिपूर्ण लोकतन्त्र हामीले खोजिरहेका छौँ। त्यो देशभक्तिपूर्ण लोकतन्त्रका योगदानहरू कहाँ पुगे, हामीले यो क्वेसन गर्नुपर्ने जरुरत छ। र प्रत्येक युवाहरूलाई म यही मञ्चबाट पनि अनुरोध गर्न चाहन्छु, अब राष्ट्रले जेन्युन देशभक्तिपूर्ण आन्दोलनको तयारी गर्न खोजिरहेको छ। हामी त्यस्तो तयारीमा जुट्नै पर्छ। सबै युवाहरू देश समस्या आयो, राष्ट्रमा समस्या आए, राष्ट्रिय राजनैतिक समस्याहरू देखा परेका छन्। आजसम्मको गणतन्त्र को भयो? आजसम्म गणतन्त्र कसलाई आयो? आजको गणतन्त्र प्रचण्डको भयो। आजको लोकतन्त्र करोड नेपालीहरूको लागि हुन सक्ने देशभक्तिपूर्ण लोकतन्त्र हामीले खोजिरहेका छौँ। त्यो देशभक्तिपूर्ण लोक।